नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ कमर्सियल ब्याङ्क सेक्टर अन्तर्गत रहेको नबिल ब्याङ्क लिमिटेड अर्थात् NABIL को टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। र यो भिडियोमा चाहिँ हामी इम्पोर्टेन्ट इन्डिकेटरहरू र प्राइस एक्सनको एनालाइसिस गरेर चाहिँ यो स्टकमा चाहिँ बाइङको लागि निष्कर्ष निकाल्नेछौँ। साथसाथै यसमा चाहिँ हामी इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने उपयुक्त बाइङको एरिया र यो स्टकमा चाहिँ टार्गेटको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको थप एनालाइसिसतर्फ। यो स्टकमा हेर्ने हो भने यो स्टकले चाहिँ 1100 को आफ्नो अल टाइम हाई लगाएको थियो र त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ एउटा चार्ट प्याटर्नभित्र रहेर चाहिँ निरन्तर रूपमा झरिरहेको थियो। यदि यो स्टकलाई हेर्ने हो भने यो स्टकले चाहिँ 4 पटकसम्म अप्पर साइडको ट्रेन्ड लाइनलाई चाहिँ टेस्ट गरेको थियो भने र 2 पटकसम्म चाहिँ यो स्टकको प्राइसले चाहिँ लोवर साइडको ट्रेन्ड लाइनलाई चाहिँ टेस्ट गरेको थियो। र त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ 422 को लो लगाएर यो चार्ट प्याटर्नको ब्रेकआउट गरेको थियो र ब्रेकआउट पछि हेर्नुहुन्छ भने यो स्टकले अपवर्ड ट्रेन्ड लाइनलाई नै रेस्पेक्ट गर्दै यतै सपोर्ट लिएको थियो र यहाँबाट बढेर चाहिँ 696 को लेभलसम्म आफ्नो स्विङ हाई लगाएको थियो। त्यसपछि हेर्ने हो भने नेप्से घटेसँगै यो स्टकको प्राइस पनि निरन्तर रूपमा घटिरहेको छ भने अहिले हेर्ने हो भने 502 को लेभलमा यो स्टकको कारोबार भइरहेको छ। वान डेको टाइम फ्रेममा यो स्टकको एनालाइसिस गर्ने हो भने 696 को लेभलमा रहेको यसको प्राइस चाहिँ यहाँबाट निरन्तर रूपमा झर्दै आउँदाखेरिमा चाहिँ अहिले हेर्ने हो भने यो एउटा सपोर्टको जोनको नजिक 502 को लेभलमा कारोबार भइरहेको छ। यो स्टकमा हेर्ने हो भने 540 को लेभलतिर यसको सपोर्ट रहेको थियो भने यो स्टकमा चाहिँ सेलिङ प्रेसर बढी भएकाले चाहिँ प्राइसले यो सपोर्टको जोनलाई चाहिँ रेस्पेक्ट गर्न सकेन र यो सपोर्टको जोनलाई चाहिँ प्राइसले ब्रेकडाउन दिइसकेको छ। र यो स्टकले चाहिँ यो लेभलमा चाहिँ डबल बटम चार्ट प्याटर्नमा चाहिँ इन्ट्री गर्ने ट्रेडर र इन्भेस्टरहरूलाई चाहिँ ट्र्याप गरेको छ र उनीहरूको चाहिँ स्टप लस हिट गरेको छ। यो स्टकमा चाहिँ केही इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरू लगाएर हेर्ने हो भने यसमा चाहिँ आरएसआई हेर्ने हो भने 29 को लेभलमा रहेको छ। त्यस्तै गरी एमएसिडी हेर्ने हो भने एमएसिडी चाहिँ जिरो लाइनभन्दा मुनि रहेको छ, अर्थात् नेगेटिभ एरियामा रहेको छ भने यसको हिस्टोग्राम हेर्ने हो भने निरन्तर रूपमा यसमा चाहिँ डाइभर्जन देख्न सकिन्छ भने यो लास्ट दिनमा हेर्ने हो भने यसमा चाहिँ पोजिटिभ साइडतिर चाहिँ ग्रिन हिस्टोग्राम बनेको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा कारोबार भइरहेको छ। यो स्टकमा चाहिँ 50, 100 र 200 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो तिनटै मुभिङ एभरेजको लाइनभन्दा यो स्टकको प्राइस चाहिँ डाउन रहेको छ र मुभिङ एभरेजको लाइनहरूलाई चाहिँ यो स्टकको प्राइसले चाहिँ ब्रेकआउट नदिन्जेलसम्म यो स्टकमा चाहिँ मोमेन्टम नआउन सक्छ भन्ने कुरा चाहिँ यो इएमए को लाइनहरूले चाहिँ देखाएको छ। र फाइनल्ली यो स्टकमा चाहिँ बाइङको लागि निष्कर्ष निकाल्न पर्दाखेरिमा चाहिँ तपाईहरुले चाहिँ यो 335 देखि 340 को लेभलमा रहेको यो इम्पोर्टेन्ट रेजिस्टेन्सको जोनलाई चाहिँ हेर्नुपर्ने हुन्छ भने यदि यो स्टकको प्राइसले चाहिँ यो जोनलाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि चाहिँ यो स्टकमा चाहिँ मोमेन्टम आउने देखिन्छ र यो स्टकमा चाहिँ पहिलो टार्गेट 696 को हुनेछ भने यो स्टकमा चाहिँ दोस्रो टार्गेट भनेको चाहिँ 1100 को हुनेछ। यदि यो स्टकको प्राइसले चाहिँ यो रेजिस्टेन्सको जोनलाई ब्रेकआउट गर्छ र त्यसपछि चाहिँ 1100 को लेभलसम्ममा पुग्छ भने यो स्टकले चाहिँ 103% सम्मको प्रफिट दिन सक्छ। साथीहरू, सेयर मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफूले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला भने हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।